विश्वास गर्ने, माया गर्ने अनि हाम्रो पार्टी नेकपा एमालेबाट उम्मेदवार हुने उम्मेदवारहरूलाई मतदान गर्ने एकदम धेरै हुनुभयो। त्यस कारणले हामी अत्याधिक मतले विजयी भयौँ। त्यही क्रममा भुस्मेको मत पनि महत्त्वपूर्ण रह्यो। भुस्मेवासी तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जसले हामीलाई मतदान गर्नुभयो, हामीलाई सहयोग गर्नुभयो, हामीलाई विजय गराउनु भयो, यहाँहरू सबैलाई मेरो तर्फबाट गाउँपालिकाको अध्यक्षको हैसियतले सबैलाई धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूको ऋणी भएका छौँ। अब हामीले पहिला निर्वाचनमा आउँदा पनि भनेका थियौँ, 30 गते मतदान गर्ने काम तपाईँहरूको हो। त्यसपछि 30 गतेपछि 5 वर्ष हामी विजयी भएपछि 5 वर्ष चाहिँ तपाईँहरूको सेवा गर्ने, तपाईँहरूको काम गर्ने, तपाईँहरूको दुःख सुखमा साथ दिने अनि सम्पूर्ण विकास निर्माणको कामहरू गर्ने दायित्व चाहिँ हामी जनप्रतिनिधिको हुन्छ। त्यसमा अब तपाईँहरूको अगुवाहरू, जनताको पनि हामीलाई सहभागिता चाहिन्छ नै। अनि पार्टीसँग हामी समन्वय गर्छौँ, छलफल गर्छौँ र यो पार्टी सिस्टम छ हाम्रो। त्यो हिसाबले अब हामी समग्रमा अब गाउँपालिकाको विकासको निम्ति हामी जुट्छौँ, वडाको विकासको निम्ति हामी जुट्छौँ। हामीले विकासलाई राम्रोसँग चिनेका छौँ। विकास हुनको निम्ति अब पूर्वाधार विकास सँगसँगै अरू सामाजिक विकास, आर्थिक विकास पनि हुनुपर्छ। अब यो भुस्मेलाई चाहिँ हामीले एकदम धेरै सम्भावना भएको ठाउँको रूपमा लिएका छौँ। अब हामी यसको चाहिँ बाटोलाई स्तरोन्नति गर्नुपर्ने मुख्य काम छ यसमा। त्यसपछि अब यो पिस हिल जोडिएको छ। पिस हिलले अब यहाँको होमस्टेलाई अब थप मद्दत पुर्याउँछ। अनि पिस हिल जाने मान्छेहरूलाई यहाँ एक रात अथवा खाना खाजाको व्यवस्था गर्न सक्ने हिसाबले यसलाई पिस हिलसँग भुस्मेलाई जोड्ने। अब पिस हिल लगायत यहाँ होमस्टे गाउँ पनि छ यो आफैमा। यहाँ धेरै सयौँ हजारौँ पर्यटकहरू आउन सक्छ र यसलाई चाहिने उत्पादनहरू, स्थानीय उत्पादनहरू, तरकारीहरू, फलफुलहरू तपाईँले आफ्नै उत्पादन गर्न सक्ने हिसाबले तपाईँ उत्पादनमा जोडिने कुराहरू यहाँ हुनसक्छ। अब शिक्षालाई हामीले ध्यान दिनुपर्छ, स्कुलहरूलाई राम्रो बनाउनुपर्छ। अब यसले समग्रमा अब सामाजिक विकासका क्षेत्रहरूमा स्वास्थ्य, शिक्षा अनि अरू चाहिँ हाम्रा संस्कारहरू, हाम्रा धर्महरू, हाम्रो संस्कृतिहरूलाई अब जगेर्ना गर्ने, यसलाई व्यवस्थित गर्ने र अब गलत खालको संस्कारहरूलाई अब बिस्तारै हटाउँदै जाने कुराहरूमा अब हामीले ध्यान दिनुपर्छ। यसरी यसो गर्दाखेरि मात्रै अनि यो सबै क्षेत्रको विकास हुँदाखेरि मात्रै त्यसलाई हामीले पूर्ण विकास भन्न सक्छौँ। त्यसले गर्दाखेरि योतर्फ चाहिँ अब हामी सबै अगुवाहरू, यहाँको युवाहरू, महिलाहरू, हामी सबैजना जागरुक हौँ। यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अब गाउँपालिकाले अब हामी चाहिँ एकदम धेरै योजनाका साथ अगाडि बढ्ने हाम्रो योजना छ। अहिले केही दिन हामी यसरी 8-10 दिन जति हामी यसरी घर दैलो जान्छौँ, भेटघाट गर्छौँ। त्यसपछि हामी एकदमै चरणबद्ध रूपमा हामी विभिन्न हिसाबले पार्टीसँग छलफल गर्छौँ, पार्टी कमिटीसँग छलफल गर्छौँ। हामी विभिन्न चरणमा शिक्षाको क्षेत्रमा प्रहरसँग हामी गोष्ठीहरू गर्छौँ, 2 दिन 3 दिनको गोष्ठीहरू गर्छौँ। कहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मात्रै बस्छौँ, कहिले हामी सहकारीसँग बस्छौँ, कहिले वन समितिसँग बस्छौँ, अनि महिलाहरूसँग बस्छौँ, युवाहरूसँग बस्छौँ। यसरी चरणबद्ध रूपमा यो 5 वर्ष चाहिँ हामी धेरै हिसाबले काम गरेर अब हामीलाई के लागेको छ भने अब यो गाउँपालिकाको विकासलाई अब हामीले चाहिँ धक्का मारेर गर्ने भनेका छौँ। अहिले चाहिँ बिस्तारै पनि हुन्छ हुन त, तर अब धक्का मारेर घडाङ घुडुङ गर्दाखेरि अलिक कहिले कहिले फास्ट चाहिँ परिवर्तन हुन्छ। त्यसले गर्दाखेरि अब सबै क्षेत्रबाट, अब चाहिँ युवाहरूको क्षेत्रबाट, महिलाहरूको क्षेत्रबाट अनि मर्स्याङ्दी गाउँपालिकामा क्रियाशील भएका सङ्घ संस्थाहरू, तपाईँको सहकारी होला, युवा क्लब होला, आमा समूह होला, सबैले चलायमान बनाएर अब सबैले आफ्नो ठाउँबाट शिक्षकहरूले स्कुलहरू सुधार्ने, अब तमाम स्कुलहरूलाई सुधार्ने, स्वास्थ्य चौकीहरूलाई व्यवस्थित गर्ने, स्वास्थ्य चौकीमा बस्ने स्वास्थ्य कर्मीहरूले त्यहाँबाट स्वास्थ्यका सेवाहरू राम्रोसँग प्रवाह गर्ने, अनि युवा क्लबहरूले समाजमा भएका विभिन्न खालका विसङ्गतिहरूलाई अन्त्य गर्दै जे जे कुराहरूलाई हाम्रो समाजमा रोकिया छ, अहिले हामी युवाहरूमा, हाम्रो समाजहरूमा विभिन्न खालको विकृतिहरू देख्छौँ। हामी चाहिँ अब विभिन्न खालका युवाहरू चाहिँ बरलिएको अवस्थाहरू देखिरहेछौँ। यसलाई अब युवाहरू आफै जागरुक भएर हरेक टोल टोलमा युवा क्लबहरूले अब एउटा समुन्नत समाज निर्माण गर्नको निम्ति अब युवाहरूको भूमिका के, हामी युवाहरूले अब कसरी आफ्नो ठाउँको समाजलाई विकास गर्न सक्छौँ भनेर अब युवाहरूलाई त्यो जिम्मेवारी बोध गराउने, युवाहरूलाई क्रियाशील बनाउने, युवाहरूलाई अगुवाई गर्न लाउने, आमा समूहलाई त्यसरी अगुवाई गर्न लाउने, यो ढङ्गले अब हामी सबैलाई चलायमान गरेर अगाडि बढ्छौँ। यो खालको योजनाका साथ हामी अगाडि बढ्छौँ। यसका निम्ति अब तपाईँ सबै जनसमुदायको साथ, समर्थन, सहयोग हामीलाई चाहिन्छ। तपाईँहरूले सधैँ राम्रो कामहरूलाई समर्थन गर्ने, त्यसको चाहिँ प्रचारबाजी गर्ने र गलत कामहरूको तपाईँहरूले चाहिँ टिप्पणी गर्ने, विरोध गर्ने अनि हामीलाई खबरदारी गर्ने, चाहे त्यो समाजमा भएका जुनसुकै व्यक्तिले गरोस् अथवा कुनै पनि संस्थाले गरोस् अथवा जनप्रतिनिधिले गरोस्, जसले गरे पनि स्कुलमा शिक्षकले राम्रो पढाएको छैन, तपाईँले त्यहीँ खबरदारी गर्ने। तपाईँको सहकारी राम्रो चलेको छैन, जनताले आफ्नो बचत गरेको पैसाहरू फिर्ता पाउन सकेन, सहकारीमै गएर तपाईँले खबरदारी गर्ने, विरोध गर्ने। अनि तपाईँको जनप्रतिनिधिहरूले, वडा अध्यक्षले, वडा सदस्यहरूले तपाईँको समस्यामा आएर तपाईँको समस्याहरू बुझेन, तपाईँहरूको दुःखहरूमा तपाईँहरूलाई साथ दिएन, अनि विकास निर्माणको कामहरूमा उहाँहरूको ध्यान पुगेन, अब तपाईँले जनप्रतिनिधिको पनि विरोध गर्ने। यो हिसाबले अब हामीले सहयोग, समन्वय अनि सहकार्य अनि हाम्रो आपसी मेलमिलापलाई पनि बढाउने।
एकतालाई नै मजबुत बनाउने, तर विरोध कुराको सधैँ तपाईँले औँलो ठडाउने। जतिसम्म हामी अब विरोध गलत कुराहरूलाई हामी सहेर बस्छौँ, चुप लाएर बस्छौँ, अनि गलत कुराहरूले प्रश्रय पाउँछ। हरेक गलत कुराहरू तपाईँले ठाडै चाहिँ इन्कार गर्नुपर्छ, तपाईँले विरोध गर्नुपर्छ र गलत कुराहरूलाई विरोध गर्दै राम्रो कुराहरूलाई समर्थन गर्दै अनि गलत कुराहरूलाई अब हामीले समाजमा पूर्ण रूपमा हटाउँदै गएर अन्त्य गरेपछि मात्रै हामीले समुन्नत समाज, हामीले परिकल्पना गरेको समाज हामीले पाउन सक्छौँ। त्यस कारणले यो तर्फ यहाँहरू सबै लाग्नुहोला। हामी यो 5 वर्ष तपाईँले हामीलाई मतदान गरेर ऋणी बनाउनु भएको छ, हामी तपाईँहरूको ऋणी भएका छौँ। अब यो 5 वर्ष हामी राम्रो काम गरेर निरन्तर जनताको सेवा गरेर विकास निर्माण कामहरूमा जुटेर तपाईँहरूलाई त्यो अनुभूति गराएर हामी यो ऋण तिर्न सक्छौँ भन्ने कुरा हामीलाई लागेको छ। त्यही ढङ्गले हाम्रो सम्पूर्ण जनप्रतिनिधि साथीहरू लागेको छ। यहाँ जनप्रतिनिधि साथी सबै हुनुहुन्छ। मैले एकदमै धेरै स्पष्टका साथ भनेको छु, म गाउँपालिकाको बैठकमा पनि छलफल गर्छु, गाउँसभामा पनि यो कुरा उठाउँछु। हाम्रो जनप्रतिनिधि साथीहरूलाई कुनै छुट छैन। अब दिनरात अब हाम्रो 24 घन्टा हामी जनताको सेवामा लाग्ने हो। अब जनता।